कहाँबाट सुरु गरौँ मलाई थाहा छैन। चाहेको जस्तो सन्चै सजिलैसँग पाइँदैन। पुरा दिमाग हुन्छ तर टिक्दैन। सायद मेरो काम गर्ने तरिका ठिक छैन। अवस्था वा तरिकाले केही पनि हुँदैन। जति रुपियाँ भए पनि मानिसले पुग्दैन, किनकि रुपियाँ कसैको अगाडि झुक्दैन। भन्नुपर्दा वास्तवमा मलाई नि थाहा छैन, किनकि झुटो रुपियाँ नै साँचो, धनीको रुपियाँ रुपियाँले दिएको छ खाँचो, रुपियाँ नै सबले खाएको छ सातो। गरेका काम गरेर रुपियाँ कमाउनलाई मिल्नलाई पनि भालो। जीवन सबैको आफ्नो ठाउँमा छ र कसैको एकदमै हार्ड रुपियाँको लागि दाजुभाइ यहाँ तयार छन् एकअर्कालाई मार्न। काम छैन भने कुनै जोक यो सोचेर प्रतिदिन मनाउँछु शोक। के गर्ने यसमा छ मेरो दोष छैन। मसित माग्न कुनै चिन्ताको लागि लोभ। तँलाई मेरो बारेमा थाहा छैन नि चुप। कुरा काट्ने समाजको विचार उठाएर हिँड्छु मुख। मेरो कुरा नमान्नु दुःख। जब सुटो केटी घुमाउन लागेको देख्दा तब आफ्नो भाग्यलाई भन्न मन लाग्छ थुक्क। तापे बने यस्तो काहीँ नाइन्साफी हुन्छ। रुपियाँ नै चिज छ यस्तो विचित्र, त्यसैले भन्छु रुपियाँले बदलिन्छ केटाको दिन र केटीको चरित्र।